चर्चा र सबैको ध्यान केन्द्रित गर्नका लागि निरन्तर सामाजिक सञ्जालमा सक्रिय रहने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ देशभरका अन्य स्थानीय पालिकाका जनप्रतिनिधिभन्दा बोली र व्यवहारमा फरक छन्। चर्चासँगै प्रशंसा र आलोचनाको चुलीमा रहेका हर्क आज अनौठो हरकतका कारण फेरि चर्चामा रहेका छन्। उनी धरानबाट रित्तो थोत्रो गाग्री बोकेर काठमाडौँ।
हेलो हाई गाइज, दर्शक नमस्ते, म धीराजको तर्फबाट। तपाईहरुले भिडियोको क्लिप्स हेरिसकेपछि तपाईहरुले पनि बुझिसक्नुभयो कि पत्रकार महोदयज्यूहरूको भाषण र शासन कस्तो छ भनेर हैन। नेपालको चौथो अङ्ग भनिन्छ हाम्रो नेपालका पत्रकारहरूज्यू, तर पत्रकार हुने योग्य कुनै पनि छैनन्, सिधै कुरा हो हैन। जुन हर्क साम्पाङले आज धरानको लागि थोत्रे गाग्रो लिएर आज काठमाडौँको सडकमा उभिनु भएको छ, खडा भएको छ हैन। तर म भन्न चाहन्छु कि हैन, हर्क साम्पाङ जस्तो मान्छे मेयर होइन, अरू ठाउँबाट मेयर पनि आएर देखाओस् त, हामी पनि हेरौँ न नि तिनीहरूको दम कतिको छ भनेर हैन। त्यो पनि बुझ्नु पऱ्यो नि त हैन। जुन कुराले आफ्नो मनमा पिरालिरहेको कुरा छ नि त नि, त्यो हो हर्क साम्पाङ। किन भन्दाखेरिमा जुन आज पब्लिकहरूको लागि आज ऊ केही गर्न सक्छु र केही गरेर देखाउँछु भन्ने हिम्मत र आँटिलो भनेको हर्क साम्पाङ हो, अरू कोही पनि होइन। अनि त्यही माथि अब पत्रकारज्यूहरूको हरकत चाहिँ कस्तो देख्यो भने जुन चिज बोल्नु पर्ने थियो त्यो बोल्न सक्दैन, जुन चिज नबोल्नु पर्ने थियो त्यो चिज बोलिरहन्छ कि। त्यो किन भन्दाखेरिमा लाइक, कमेन्ट, भ्युज र गाली पाउनलाई क्या। गाली त उसै पाइहाल्छ होइन, गाली त खाइ खायो, तर मान्छेको नियत पनि त्यस्तै रहेछ क्या होइन। जुन नेपालमा अधिराज्यभरि पत्रकार महोदयसँगहरू हुनुहुन्छ होइन, संयोग हुनुहुन्छ होइन, सङ्गठन हुनुहुन्छ होइन, नेपालको चौथो अङ्ग हुँ भनेर भोग्नुहुन्छ तपाईँहरू, तर तपाईँहरूसँग कुनै त्यस्तो योग्य नै छैन क्या। म त्यो योग्यता मैले देख्दा पनि देख्दिनँ क्या होइन। पत्रकार भएपछि कस्तो मान्छेको प्रशंसा कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो होइन, कस्तो सम्मान गर्नुपर्ने हो भन्ने कुरा जुन नेपाली पत्रकार महोदयज्यूहरूसँग म देख्दिनँ क्या होइन। नभए यो पत्रकारहरूले जतिखेर पनि विरोध गर्नुहुन्छ होइन, तर हर्क साम्पाङ जुन धरानदेखि होइन काठमाडौँ आउन लागेको खबर जुन कुरा थाहा पाउँछ नि त्यही कुरालाई लिएर होइन पत्रकार महोदयज्यूहरूले क्यामेराको ठाक लगाएर एयरपोर्टमा बसिरहेको हुन्छ क्या होइन। तर होइन हर्क साम्पाङले गर्दाखेरि आज दुनियाँको पेट पालिरहेछ त्यो चाहिँ थाहा छैन, तर विरोध चाहिँ गरेको गरेकै हुन्छ होइन। हुन त विरोध हुनु कुनै ठुलो कुरो होइन, तर विरोधको प्रशंसाले गर्दाखेरि भोलि पर्सि यो देशको राम्रो व्यक्ति मान्छेहरूको चोट अथवा दिमागमा चाहिँ के हुन्छ होला, कस्तो हुन्छ होला, के प्रभाव पार्छ होला भन्ने कुरा चाहिँ कसैकोमा पनि चेतना छैन क्या होइन। मैले राम्रो लेख्नुपर्छ, राम्रो स्ट्याटस लेख्नुपर्छ होइन, राम्रै बोल्नुपर्छ होइन। एक दुईवटा शब्द मैले नराम्रो बोल्दैमा भोलि पर्सि यो देशको जनताको पब्लिकमा के असर पर्छ भन्ने कुरा त्यो कसैकोमा पनि छैन क्या। म चाहिँ त्यो देखेँ क्या होइन। जुन नेपाली पब्लिकहरू बोल्न नजान्ने, बोल्न नसक्ने, क्षमता नहुने व्यक्तिहरूले त सोच्नै हुन्छ नि, ए यस्तो त रहेछ यो पनि भन्ने हुन्छ क्या होइन। हरकत रे होइन, यो त पत्रकार भएपछि हर्क साम्पाङले गरेको जुन अभियान त हरकत रे, ए बाबा रे, आखिरमा कसको लागि हरकत गरेको हो त यो कुरा तपाईँलाई थाहा छैन? यस्तो सेन्सिटिभ भएको मान्छे पत्रकार हुन्छ अरे नेपालमा, मिडियाकर्मीहरू यार अचम्म लाग्छ यस्तो कुराहरू सुन्दा पनि के होइन। जुन कुरा बोल्नु पर्ने थियो त्यो बोल्दैन, जुन कुरा नबोल्नु पर्ने त्यो बोलिदिन्छ। अनि यस्ता पनि पत्रकार हुन्छ यार साला। यदि त्यस्तै गर्न मन छ भने त त्यो हर्क साम्पाङले गरेको हरकतभन्दा संसदभित्रको हरकतहरू कस्तो छ त नि होइन। तिनीहरूलाई कहिले तिमीहरूलाई खोरमा जाक्न सकेको छ, गरेर देखाउन सक्ने हिम्मत छ तिमीहरूसँग? छैन होइन। त्यही झाँडा एउटा क्यामेराको अगाडि प्यार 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 झाँडा के अरे त्यो कुकुर भोके जस्तो भोकिया छ होइन, भ्यागुता करा जस्तो तर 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 कराएको छ, अरू केही पनि छैन। तिमीहरूको हरकत भनेको यति हो, अरू केही पनि होइन क्या। त्यही भएर म के भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार मिडियाज्यूहरूलाई मेरो अनुरोध छ, राम्रो मान्छेको लागि राम्रै सभ्य भाषा स्टेटस लेखेर गर्नुहोस्, बोल्नुहोस् होइन, त्यो राम्रो कुरो हो। तपाईँहरूले सलट पाउनुहुन्छ होइन। जुन चाहिँ नचाहिने कुरा बोलेको छ होइन, हरकत गरेको छ होइन, आफ्नो फ्यामिली पाल्नको लागि जहाँ नाना थरी लेखेको छ, दिएको छ, हामीलाई पनि थाहा छ त नि जहाँ त्यस्ता कुराहरू होइन हुन्छ नि त नि। एउटा सेन्सिटिभ यार पत्रकार रे चौथो अङ्ग रे, तिमीहरूलाई चौथो अङ्ग हुने कुनै योग्य छैन, म सिधै भन्न चाहन्छु सानो।
एमाले, काङ्ग्रेस होइन माओवादी कस्तो कस्तो हरकत गरिरहेछन्, बलात्कार केसमा पनि हुनु रहेछ, हरेक कुरामा नाबालिका मार्ने के के गर्ने कुरा उनीहरू खै तिनीहरूलाई हरकत भनेछ तिमीहरूले? साला दिमाग भेजा खाइदिन्छ यार, म अचम्म लाग्छ। जहाँ एउटा उसको एउटा पर्जा अगाडि बोल्या छ प्यार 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 पर्जा अगाडि बोल्दैमा कोही पनि suit tie suit coat pant लाउँदैमा कोही पनि मान्छेले पत्रकार हुँदैन के। पत्रकार बन्ने योग्य त्यही हो जुन व्यक्तिले राम्रो स्ट्याटस लेख्छ र राम्रो कुरा बोल्छ र राम्रो प्रशंसा गर्छ, त्यसलाई पत्रकार भनिन्छ। तिमीहरू जस्तै जाँदा एउटा टाई सुट लाउँदैमा बोल्दैमा कोही पनि पत्रकार चाहिँ भनिँदैन क्या। म यही अनुरोध गर्न चाहन्छु होइन। यो दिदीको बोलाइ हेर्नु त, मान्छेहरू के टक्क छ, टाई सुट लाछ साला, बोलेको कति र हर्क साम्पाङले के अरे अभियन्ता चलाएको हरकत रे साला। यति हर्क साम्पाङले यति नगरेसम्म त यिनीहरूको त्यो यस साला यो पार्टीको झोलेहरूको त दिमागमा भनेको नि भ्रष्टाचार गुबाई केही पनि हुँदैन के साला। तिमीलाई लाग्यो हरकत साला, तँलाई हरकतै लाग्छ भने त प्रशंसै नगरेको भइहाल्छ नि होइन। अरू अरूकै प्रशंसा गर, अरू अरूकै विरोधमा बोल। ए हर्क साम्पाङकै कुरा लिएर उठाएर त किन बोल्नु पर्छ? तँलाई बोल्ने आवश्यकतै छैन होइन, भोग्ने आवश्यकतै छैन, सिधा कुरा हो होइन। यस्ता यस्ता पत्रकार छन् यार नेपालमा मान्छेलाई, अनि कहीँ देश उभो लाग्छ लाग्दैन नि त नि। यस्ता सोचाइले बोलेपछि यस्तो राम्रो व्यक्ति मान्छेहरूले होइन, जो हेर्दाखेरि पनि 4-5 तला घरमा बस्ने व्यक्तिहरूले अब यस्तो बोल्न थालेपछि, हुन त नेपालमा यो टक्क लाएर टाइसुट लाएर बस्ने मान्छेहरूको पारा भनेको यही हो। हेर्दा मात्रै टक्क छ, तर भित्र भनेको नि पुरै यही देश खोक्रो गरेर तिनीहरूले 4-5वटा घर बनाएर तला बनाएर बोकेका हुन्, अरू केही पनि होइन। मेहनत गरेर जाँदा त्यही स्थानमा पुगेको भए पो घुस खाएर पैसा खाएर पैसा खोयाएर त्यो स्थानमा पुगेको मान्छेले के सिधा कुरो हो नि। हस् त, धन्यवाद। यदि मैले गलत बोलेमा गलत भनिदिनु, सही बोलेमा सही भनिदिनुहोस् होला। धन्यवाद है त।